चाहिँ जति पनि नेपालीहरू आउन चाहिराख्नु भएको छ, भाषा पढ्नु भएको छ, आज चाहिँ गाडी कुदाउने ठुलो एउटा सपना हुन्छ। त्यसमा चाहिँ कतिको सहज छ, के छ त अहिले चाहिँ?
दक्षिण कोरियामा गाडी कुदाउनलाई त्यस्तो धेरै
नियमहरू त एकदम गाह्रो होला नि त, अब त्यस्तो फाइनहरू सम्बन्धी नियमहरू मानेन भने कस्तो के छ त दाइ?
त्यो फाइन चाहिँ अत्यधिक चर्को लाग्छ यहाँनिर चाहिँ अब नियमहरू सबै पालना गर्नुपर्छ।
सम्पूर्ण साथीहरूलाई नमस्कार। आज विशेष गरी हाम्रो जनप्रगति मञ्च दक्षिण कोरियाका अध्यक्ष जीवन खतिवडासँग यात्राको क्रममा छौँ। आज विशेष त जति पनि कोरियामा हुनुहुन्छ अथवा कोरिया आउन चाहिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कोरियामा चाहिँ गाडी चलाउन लाइसेन्स सम्बन्धी अथवा गाडीका कस्ता के नियमहरू हुन्छ, यस्तो नियमहरू चाहिँ थाहा पाइराख्नु भयो भने चाहिँ तपाईँहरूलाई धेरै फाइदा हुनेछ। उहाँलाई मैले सोध्दैछु, कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला है त। दाइ नमस्कार।
नमस्कार भाइ, नमस्कार नमस्कार नमस्कार।
दक्षिण कोरियामा चाहिँ जति पनि नेपालीहरू आउन चाहिराख्नु भएको छ, भाषा पढ्नु भएको छ, आज चाहिँ गाडी कुदाउने ठुलो एउटा सपना हुन्छ, त्यसमा चाहिँ कतिको सहज छ, के छ त अहिले चाहिँ?
दक्षिण कोरियामा गाडी कुदाउनलाई त्यस्तो धेरै असहज छैन, तर अब यहाँ धेरै कुराहरू विचार चाहिँ गर्नुपर्छ, लापरवाही गर्न हुँदैन, होसियारीपूर्वक चलाउनुपर्छ, सबै नियमहरूलाई चाहिँ अब पालना गर्नुपर्छ। त्यस्तो गाह्रो छैन। जसरी चाहिँ अब दक्षिण कोरियामा आएको मान्छेहरूले सुरुमा गाडी कुदाउनुहुन्थे, तर चाहिँ अस्ट्रेलिया जापानतिर गएको मान्छेहरूले चाहिँ अब धेरै गाडी कुदाउने कामहरू गर्नुहुन्थ्यो होइन। अनि अब चाहिँ दक्षिण कोरियामा त्यस्तो असहज छैन। अहिले पछिल्लो समयमा धेरै साथीहरूले गाडी कुदाउन थाल्नु भएको छ।
अनि अब जस्तो कस्तो भने नेपालमा हामीले अब कुनै पनि नियमहरू नै हुँदैन, यहाँ आएपछि त नियमहरू त एकदम गाह्रो होला नि त। अब त्यस्तो फाइनहरू सम्बन्धी नियमहरू मानेन भने कस्तो के छ त दाइ?
त्यो फाइन चाहिँ अत्यधिक चर्को लाग्छ यहाँनिर चाहिँ अब नियमहरू सबै पालना गर्नुपर्छ। अब एउटा ट्राफिक प्रहरी बसेर हेर्ने कुराहरू होइन, सिसिटिभी जडान हुन्छ हरेक चाहिँ अब चोक चोकमा बाटैभरि। त्यसो हुँदाखेरि हामीले कुनै पनि नियम उल्लङ्घन गऱ्यौँ भनेदेखि फाइन चाहिँ अटो आफ्नो घरमै आइपुग्छ। त्यसो हुँदाखेरि यसलाई चाहिँ कडाइपूर्वक नियमलाई पालना गर्दाखेरि मात्रै उचित हुन्छ।
विशेष गरी अब हामी जस्तो सामान्यभन्दा सामान्य नेपालबाट आएको मान्छेहरू चाहिँ गाडी किन्नु सकिन्छ कि सकिँदैन, कतिको सहज छ त गाडी किन्नका लागि चाहिँ?
दक्षिण कोरियामा गाडी किन्नको लागि एकदमै सहज छ। गाडी किन्न नसक्ने भन्ने कुरै रहेन, किनभने अब यहाँ चाहिँ अत्याधुनिक गाडीहरू पनि होइन अब चाहिँ सेकेन्ड ह्यान्ड किन्न पाउने भएकोले गर्दाखेरि सहज मूल्यमा पाइन्छ नै। तर चाहिँ अब गाडी किन्नु मात्रै भन्दा पनि गाडीलाई चाहिँ अब चलाएर त्यसको चाहिँ अब खर्चहरू धान्नको लागि चाहिँ अलिकति असहज हुन्छ। गाडी किन्न सहज नै हुन्छ, त्यसलाई खर्च धान्न, त्यसलाई चाहिँ अब चलाउन चाहिँ अलिक असहज हुन्छ भनौँ न।
अनि विशेष गरी अब यहाँ त टाइम टाइममा नेपालमा जस्तो होइन होला, टाइम टाइममा चाहिँ रिपेयर गर्नु पऱ्यो होला, टाइम टाइममा जानु पऱ्यो होला, यसको के छ नियमहरू अनि त्यहाँदेखि लिएर चाहिँ त्यो भनिदिनुहोस् न।
यसको चाहिँ त्यही हो, अब चाहिँ उसको हरेक अवधि अवधि हुन्छ चाहिँ अब सर्टेन टाइममा चाहिँ अब यसलाई चाहिँ रिपेयरिङहरू गराइराख्नु पऱ्यो, किनभने अब दक्षिण कोरियाको सडक एकदमै व्यस्त हुन्छ। यस्तो व्यस्त सडकमा बिचमा गाडी रोकियो भनेदेखि समस्या हुने कारणले गर्दाखेरि यहाँको ट्राफिकहरूले पनि ट्राफिक नियम अन्तर्गत पनि चाहिँ अब तोकिएको अवधिमा यसलाई चाहिँ रिपेयरिङहरू गरिराख्नुपर्ने हुन्छ होइन। गाडीलाई चुस्त दुरुस्त राख्नुपर्छ, त्यही नै हो।
अनि यो विशेष त मेन सबै नेपालीहरूले अब यहाँ दक्षिण कोरियामा भएको अथवा आउन चाहिरहेको मान्छेलाई लाइसेन्स सम्बन्धी छ नि, लाइसेन्स परिवर्तन गर्न चाहिँ कतिको गाह्रो हुन्छ, के हुन्छ त दाइ?
लाइसेन्स परिवर्तन गर्न पहिला सजिलो थियो योभन्दा अगाडि 2-3 वर्ष अगाडिसम्म पनि, तर अहिले यो पछिल्लो समयमा लाइसेन्स परिवर्तन गर्नलाई चाहिँ अलिकति E9 भिजालाई चाहिँ एउटा लिखित एक्जाम पनि दिनुपर्ने भएकोले थोरै असहज भएको छ पहिलाको तुलनामा।
ठिकै छ, त्यसो भने गाडी कुदाउन सहजै रहेछ, जस मन भयो भने सकिने रहेछ नि त दाइ?
मन भयो भने सकिन्छ, तर कुरा के हो त भन्दाखेरि त्यही हो, अब खर्च अलिकति बढी आउँछ।
हस् त, त्यसो भने अब जति पनि नेपालबाट आउन चाहिरहनु भएको छ, नेपालमा हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई दक्षिण कोरियामा चाहिँ गाडी चलाउनको लागि चाहिँ एकदम नियमहरू मान्नुपर्ने हुन्छ। सानो रुल्स मात्र फलो गरेन भने फाइन आइहाल्छ। त्यो फाइन पनि अब नेपालमा जस्तो चिट सिट काट्ने ट्राफिक साफिक हुँदैन, अटोमेटिक अब यहाँ चाहिँ आफ्नो खाताबाट कटिने रहेछ। यो कुरा चाहिँ अब हुन त दाइबाट अब धेरै हिँडिन्छ, दाइबाट त्यो कुराहरू चाहिँ सुनेको अथवा हामीले देखेको भनौँ न, यहाँ दाइहरूसँग हिँड्दा हिँड्दै।
Turn left, then you are almost at your destination.
त्यही भएर चाहिँ सम्पूर्ण साथीहरूले चाहिँ विश्वको जुनसुकै ठाउँमा रहे पनि ट्राफिक नियम चाहिँ पालना गरौँ, किन ट्राफिक नियम पालना गऱ्यो भने चाहिँ
You are almost at your destination.
दुर्घटनाहरू चाहिँ एकदमै कम हुने गर्छ। त्यही भएर हस् त, यति भन्दै बिदा हुन चाहन्छु। हस् त दाइ, समय संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद धन्यवाद धन्यवाद, नमस्कार, सलाम सलाम भाइ।
हजुरले गर्दाखेरि अब जति पनि दक्षिण कोरियामा आउन चाहिरहेको मान्छेहरूले चाहिँ केही म्यासेजहरू राम्रो पुग्छ नि त, यस्तो रहेछ भनेर। हस् त, धन्यवाद है त।
हो, हस्, thank you, thank you भाइ, thank you, thank you, हस् हस्।
हस् त, यति भन्दै मेरो दुई चार शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्ते, सेवारो।